हर्कराज राई साम्पाङ जो हुनुहुन्छ धरानका मेयर, उहाँले चाहिँ कोशी प्रदेशमा देखाइरहेको जुन खालको प्रदर्शनहरू छ नि सर, त्यो सहभागिता, त्यो जनताको त्यो उपस्थितिले चाहिँ यहाँहरू लगायतका ठुला दलहरूलाई चाहिँ अलि ठुलै रेक्टरको चाहिँ प्रभाव देला जस्तो देखिन्छ। यो दृश्यले मात्रै त नहोला, तर निर्वाचन त हुनै पर्ला। यसका बारेमा यहाँको टिप्पणी के छ?
हामीले त निर्वाचन हुनुपर्छ भनेर नै दबाब पनि सिर्जना गर्दैछौँ र यो चाहिँ एकताको सन्देश जनतामा लाने कुरा मात्रै होइन, निर्वाचन समयमै हुनुपर्छ र देशको संविधानलाई लिकमा ल्याउनुपर्छ भन्ने कारणले नै हामीले यसलाई चाहिँ अब देशव्यापी रूपमा विस्तार गर्दै गइरहेका छौँ।
हजुर
अब प्रदेश स्तरपछि जिल्ला जिल्लामा पनि सन्देश सभाहरू हुने नै छन्। अब जहाँसम्म हर्क साम्पाङजीको चाहिँ पार्टीका कार्यक्रमहरूको सन्दर्भमा छ, अब एउटा हुन्छ नि, अब चाहिँ नयाँ नयाँ धुलै हुँदा गाउँघरका होइन, अब टोल छिमेकका वा सहर बजारका जहाँ तै पनि नयाँ दुलै बिहा गरेर ल्याएको छ भने कस्तो रहेछ भनेर हेर्नलाई पनि मान्छेहरू आइराखेका हुन्छ के।
हजुर हजुर राजेन्द्रजी, यो त्यसो भए हर्क साम्पाङ नयाँ दुलै नै हुन्।
यस्तै हो त्यो चाहिँ अब त्यो अभियान हो र त्यो चाहिँ निकै ठुलो रेक्टरको चाहिँ ऊ भूकम्प जान्छ भन्ने कुरा होइन।
हजुर हजुर
अहिले हाम्रो पार्टी पनि नयाँ ढङ्गले चाहिँ नयाँ आधारमा र नयाँ ढङ्गले यो चाहिँ सङ्गठित हुँदै आइरहेको छ र यसले चाहिँ एउटा अहिले जुन युगान्तकारी परिवर्तनका एजेन्डाहरू छन् ती एजेन्डाहरू पनि बोकेर आएको हुँदाखेरि शक्ति पनि भएको, विचार पनि भएको पार्टी चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी नै हो।
हजुर हजुर। जस्तै अब हिजोको विगतको पृष्ठभूमि हेऱ्यो भने अलिकति पहिचानसँग पनि यहाँको पनि आफ्नो चाहिँ नजिक साइनो छ र माओवादीको पनि त्यो नजिक साइनो छ। त्यो सँगसँगै चाहिँ फेरि हर्क साम्पाङ पनि लगभग त्यो विचारबाट अलि नजिक नजिक जस्तो पनि देखिएकै कारणले पनि भोलिका दिनमा कोशीमा चाहिँ पहिचानको मुद्दाकै कारणले पनि हर्कप्रति क्रेज बढेको हो कि भनेर भन्यो भने यो कति उपयुक्त हुन्छ?
त्यो उपयुक्त हुन्न, किनभने उहाँको चाहिँ अहिले श्रम संस्कृति पार्टीको घोषणा हुँदाको बखत उहाँले बोल्नुभएका कुराहरूको क्लिप्स तपाईँहरूसँगै होला र उहाँहरूले त्यो मुद्दा बोकेकै छैन र चाहिँ उहाँले त अब अहिले जय माटो भनेर चाहिँ एउटा नारा दिएर हिँड्नु भएको छ।
हजुर हजुर
त्यो नराम्रो नारा हामी भन्दैनौँ। अब नेपालको हित, नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता, भू अखण्डता जोगाउनुपर्छ होइन, नेपालको माटोलाई प्रेम गर्नुपर्छ भन्ने कुरा सबै पार्टीहरूले भन्दै पनि आएको छ, उहाँले पनि भन्नुभएको छ। यसमा त कुनै समस्याको कुरा भएन। तर अब जहाँसम्म हामीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ पूर्ण समानुपातिक संसद, विज्ञहरूको मन्त्री परिषद, पहिचान र अधिकार, त्यसरी नै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता जस्ता युगान्तकारी परिवर्तनका एजेन्डाहरू छन्, त्यसमा उहाँको क्लियर भिजन आएकै छैन र अझ कतिपय कुरामा त उहाँले विरोधै गरेको देखिएको छ।
हजुर हजुर हजुर। जस्तै हर्कले भनेको चाहिँ हर्कवाद भनेको कुराप्रति यहाँको टिप्पणी के हो?
होइन, त्यो चाहिँ अपरिपक्व कदम हो त्यो, होइन।
हजुर
किन भन्दाखेरि कुनै पनि कुराले वादको रूप लिन भनेको चाहिँ
हजुर
सम्बन्धित विचारधाराको एउटा श्रृङ्खला पनि हुनु पर्यो र विचारहरूको श्रृङ्खला मात्रै भएर पनि हुँदैन। त्यो विचारहरूको श्रृङ्खलाले चाहिँ एउटा चाहिँ त्यो कार्यान्वयनमा गएर सिद्ध भएको हुनु पर्यो कि सिद्धान्त भनेको त्यो हो जुन चाहिँ व्यवहारमा प्रयोग गरेर सिद्ध भएको हुन्छ।
हजुर
अब हर्कवाद भन्ने कुरा व्यवहारमा पसेर सिद्ध भएको कुरा पनि होइन, के के त्यो विचारको श्रृङ्खला के हो भन्ने पनि छैन।
सिद्ध हुनु पर्यो, त्यो कल्पनाले मात्रै हुने कुरा त होइन। हजुर हजुर।
त्यसै लयमा चाहिँ अब हर्कवाद भनेर गर्दा के हुन्छ र?
भनेपछि यो केटकेटी शैली जस्तै देखियो होइन सर कि के?
हजुर हजुर,
जस्तै खास गरी के अरे मान्छेहरूले चाहिँ टिप्पणी गर्छन् हिजोका कम्युनिस्टहरू होइन र आजका कम्युनिस्टहरूमा फरक छ। अहिलेका जस्तै यहाँको पार्टी नेपाली कम्युनिस्ट पार्टी होस्, चाहे एमाले होस्, चाहे अरू कुनै कम्युनिस्ट पार्टीहरू हुन्, उनीहरूले चाहिँ आफ्नो कम्युनिस्ट चरित्र, आचरण शैली र जीवनशैली अनि त्यसको पारदर्शिता, त्यसको जवाबदेहिता, यी यावत कुराहरू जो मूलभूत विषय हुन् ती कुरा सबै गुमाउँदै गए। तर चाहिँ हर्कले चाहिँ तिनी कुरा चाहिँ अनुसरण गरे, त्यसकारण पनि हर्कप्रतिको आकर्षण बढेको हो भनेर भन्छन् नि सर।
मलाई त्यस्तो लाग्दैन। अब आदर्शहरू चाहिँ सबै गुमाए भन्ने कुरा त एउटा भाष्य निर्माण गर्न नयाँ दलहरू लाग्नु अस्वाभाविक होइन, तर तपाईँले पनि त्यो भन्नु चाहिँ अस्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
किन भन्दाखेरि अब हाम्रो पार्टी त मैले भनिहालेँ कि यो नयाँ ढङ्गले होइन, नयाँ चाहिँ वैचारिक राजनीतिक धरातलहरू बनाउँदै सङ्गठनात्मक शक्ति निर्माण गर्दै आइरहेको एउटा नयाँ शक्तिको रूपमा नै हो यो।
हजुर
अब यो शक्तिले अहिले चाहिँ जुन खालको विचारधाराको एउटा श्रृङ्खला मैले अघि भने नि, त्यो श्रृङ्खला बोकेको छ।
हजुर
समाजवादको लागि नेपालको आफ्नै मौलिक बाटो हुनुपर्छ, नेपाली विशेषताको समाजवाद हुनुपर्छ, जसमा चाहिँ सङ्घीय शासन प्रणाली भएको समाजवाद होस्, लोकतान्त्रिक मूल्य मान्यता भएको समाजवाद होस्, त्यसरी नै विभिन्न चाहिँ रूपमा उत्पीडनमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्गको विभेद अन्त्य भएको समाजवाद होस्, त्यसरी नै समृद्धि, सुशासन र सामाजिक न्यायसहितको समाजवाद होस् भन्ने कुरालाई हामीले जोड दिएका छौँ।
हजुर
यस्तो किसिमको चाहिँ समाजवादलाई नै हामीले अहिले नेपाली विशेषताको समाजवाद जुन चाहिँ नेपालको एउटा मौलिक बाटो हो भनेर भनेका छौँ भने यो चाहिँ अब हिजो चाहिँ कम्युनिस्ट पार्टीहरूको गठन पुनर्गठन हुँदै जाँदा भन्दा अलिक भिन्न ढङ्गले एउटा चाहिँ नयाँ कुराहरू लिएर हामी आएका छौँ।
हजुर
र खास गरी 62-63 सालको परिवर्तनपछि जुन एउटा चाहिँ महान जनक्रान्तिकै रूप धारण गरेर एउटा कीर्तिमानी क्रान्ति भयो, त्यो क्रान्तिका उपलब्धिहरूको रक्षा गर्ने र उपलब्धि हुन बाँकी थप उपलब्धिको लागि चाहिँ अगाडि बढ्ने भन्ने हाम्रो जुन धारणा छ त्यसले चाहिँ जनमानसमा राम्रो चाहिँ वातावरण निर्माण गर्छ र आउने निर्वाचनमा पनि यसले चाहिँ परिणाममुखी चाहिँ काम गर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर हजुर हजुर। जस्तै यहाँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टी भनेर भर्खरै यहाँहरूले बनाउनु भएको छ, निर्वाचन आयोगमा दर्ता भएर यो एउटा राष्ट्रिय राजनीतिको एउटा मूलधारकै एउटा पार्टीको रूपमा पनि स्थापित नै छ। तथापि पार्टी चाहिँ नयाँ, तर नेताहरू चाहिँ उही पुरानै नेताहरू चाहिँ दोहोरिँदाखेरि जनतामा त्यो खालको चाहिँ जति सकारात्मक सन्देश हो त्यो आकर्षण चाहिँ जान सकेन। उनै पुराना नेता प्रचण्ड पनि पुरानै, जस्तै राजेन्द्र श्रेष्ठ पनि पुरानै नेता, माधव नेपाल पनि पुरानै नेता, त्यस कारणले पनि यो पार्टीप्रति आकर्षण नबढेको भनेर भन्छन् नि सर, यो के हो त वास्तविकता?
त्यस्तो छैन, अहिले त जहाँ गयो त्यहाँ त जनताको लहरै छ नि, जनलहर नै आइरहेको अवस्था छ। अहिले त हामीले धेरै आम सभाको रूपमा भन्दा पनि सन्देश सभाको रूपमा गरिरहेका छौँ, कार्यकर्ताहरूको भेलाको रूपमा त्यसरी गरिरहेका छौँ। र अहिले चाहिँ एउटा जुन कार्यकर्ताहरूमा उत्साह छ नि, त्यो उत्साहले जनतामा धेरै राम्रो ढङ्गबाट हाम्रो पार्टीका विचारधाराहरू गइरहेको छ।
हजुर
अब भोलि जनसभाहरूलाई हामीले व्यवस्थित गरेर जाने बेला हेर्नु होला न।
हजुर
अहिले अब चाहिँ जस्तो तपाईँको कम्युनिस्ट आन्दोलनमा अहिले नेकपा एमालेको कुरा गर्ने हो भने त्यो अत्यन्त नराम्रोसँग अहिले रसातलमा खस्दै गइरहेको अवस्था छ। किन त भन्दा जसरी 60 सालमा राणा विस्थापित भए, 35-36 साल र 46 सालपछि तपाईँको पञ्चायत विस्थापित भयो, पञ्चहरू विस्थापित भए, त्यसपछि 62-63 सालपछि राजतन्त्र फेरि नयाँ रूपमा आएको होइन, ज्ञानेन्द्र शाही विस्थापित भएर गयो र चाहिँ आज केपी ओली विस्थापित भएको छ नि त।
हजुर हजुर हजुर
हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति त उहाँ प्रधानमन्त्रीको भएको हो।
हजुर
त्यसले गर्दाखेरि त्यसको सदस्यता केही समय अगाडिसम्म 8 लाख थियो, अब 8 लाखबाट 6 लाखमा झऱ्यो।
हजुर
अहिले त 3 लाख पनि सदस्यहरूले मतदानमा भाग लिएन उनीहरूकै महाधिवेशनमा।
हजुर
भनिसकेपछि अब एमालेको त एकदमै चाहिँ गिर्दो छ। अब नेपालमा जुन वामपन्थी मत छ त्यो वामपन्थी मत चाहिँ काङ्ग्रेसलाई जाने वा नयाँ नयाँ पार्टीलाई जाने अवस्था त छैन।
हजुर
नयाँ नयाँ शक्तिमा गएछन् भने पनि नयाँ नयाँ चाहिँ जनाधारहरू हुन सक्ला, तर जुन एउटा चाहिँ वामपन्थी जनमत र जनाधार छ त्यो अहिले एमालेबाट गिरिरहेको अवस्था छ।
हजुर
लाखौँ सङ्गठित सदस्य नै अब त्यहाँबाट विस्थापित हुने, त्यहाँबाट त्यो पार्टी छोड्ने अभियानमा गइसक्यो।
हजुर हजुर
त्यस्तो अवस्थामा ती साथीहरू त अब हामीतिर नै फर्किरहेछ त। अहिले एउटा जो नेपाली कम्युनिस्ट पार्टी एउटा विचार पनि भएको, शक्ति पनि भएको भन्ने हिसाबले अब सबैलाई चाहिँ चुम्बकीय आकर्षण त यही छ। अनि अब नेताहरू त के भन्दाखेरि नयाँ पुराना सबै हुन्छन्।
हजुर
हरेक पार्टीमा कम्तीमा पनि सके 4 जेनेरेसन, नसके 3 जेनेरेसन त चाहिएको हुन्छ। ल अहिले जेनजीले ठुलो आन्दोलन गर्यो, ल त्यो कुरा त सबैले मानेको छ।
हजुर हो
तर जेनजीले त्यत्रो ठुलो आन्दोलन गर्दा अहिले चाहिँ प्रधानमन्त्री को भयो भन्दा मभन्दा 6-7 वर्ष जेठी मान्छे त प्रधानमन्त्री भयो होइन।
हजुर हो
अनि उनीहरू चाहिँ 6-7 वर्ष पुरानो हुँदा चाहिँ नयाँ हुने, हामी 6-7 वर्ष जुनियर मान्छे चाहिँ बुढापाका हुन्छन् त होइन।
हजुर। राजेन्द्रजी, म अन्तिममा फेरि एउटा जिज्ञासा राखेँ, जस्तै अब नेपालको कम्युनिस्ट आन्दोलनको जुन मूल प्रवाह र त्यसको प्रभारीकरण छ नि, अब एमालेबाट चाहिँ बिस्तारै चाहिँ यो सरेर अब नेपाली कम्युनिस्ट पार्टीतिर गइरहेको छ।
त्यसैले हजुर
ओलीकै कारण चाहिँ एमाले आफू मूलधारको भन्थ्यो कम्युनिस्ट पार्टीको, अब बिस्तारै चाहिँ एमाले चाहिँ चाउरिँदै गएको छ भनेर पनि भन्छन् नि, यो कति सत्य हो?
हजुर, यो एकदम सत्य कुरा हो।
हजुर
नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापित भएपछि त्यो तत्कालीन संस्थापक महासचिव पुष्पलालजीले जुन विचारहरू अगाडि सार्नु भएको थियो त्यो चाहिँ पछिल्लो स्थितिमा यो चाहिँ 2020 साल पछिको स्थिति भन्ने हो भने बिस्तारै त्यो चाहिँ ध्रुवीकृत हुँदै गयो र एउटाले चौथो महाधिवेशन धारको रूपमा, अर्कोले मालेको धारको रूपमा चाहिँ दुईटा सबल धारा जन्मे र अरू विभिन्न धारहरू चाहिँ त्यहाँ मार्क्सवादी धारदेखि लिएर विभिन्न धारहरू पनि रहिरह्यो।
हजुर हजुर हजुर
तर त्यो दुईटा मुख्य धार चाहिँ एउटाले 46 सालको जनआन्दोलनको नेतृत्व गर्न सफल भयो होइन, अर्कोले चाहिँ 62-63 सालको जनक्रान्तिकै नेतृत्व गर्न सफल भयो।
हजुर
यो दुईटै धार चाहिँ अहिले मिसिएको चाहिँ कहाँ छ त भन्दाखेरि यही नेपाली कम्युनिस्ट पार्टीमा छ होइन। अब एमाले पनि त अब डिभाइड हुँदै यतापट्टि आइरहेको अवस्था हो।
हजुर
अनि त्यसले गर्दाखेरि हिजो एमालेको लामो समय 2046 सालको जनआन्दोलनको बेला नेतृत्व गर्ने साथीहरू भन्नुहोस्, त्यति बेलाको चाहिँ तत्कालीन पार्टीका मेजर नेताहरू सबै त हामीतिर अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीतिरै छ, नेतृत्वमै छ।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि पुष्पलालले परिकल्पना गरेको कम्युनिस्ट आन्दोलनको धारहरू जुन विवादित हुँदै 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 धुजा धुजा भएर गइरहेको थियो र दुईटा मेजर धार गएको थियो, त्यो दुईटै मेजर धारको चाहिँ अब केन्द्रीकृत भएर नेपाली कम्युनिस्ट पार्टी भएको छ। त्यसले गर्दाखेरि अब केपी ओलीको धार भनेको एउटा सामान्य एउटा सानो धारको रूपमा मात्रै त्यो अस्तित्वमा रहन्छ अब।
हजुर।